गाइस गुड मर्निङ अनि सबैलाई नमस्कार अनि न्यू डे न्यू भ्लग। अनि आजको दिन चाहिँ देख्न सक्नुहुन्छ बिहान बिहान पनि बादल पुरै आज चाहिँ खाली छ, सफा छ भन्नु पऱ्यो। अनि दिनको सुरुवात चाहिँ यसरी नै हुँदैछ। सो अनि अब चाहिँ म यसो हाम्रो टोइलेट यसो सरसफाइ गर्नु बाँकी छ, फ्रेस भएर म यसो बसेको भन्नु पऱ्यो। अब टोइलेट सफा गर्नु लागि अनि यसो यस्तै जानु पऱ्यो। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि let's keep growing भन्नु पऱ्यो। अनि सो इन्जोय the video. So यस्तै छ है आजको बिहानी माहौल चाहिँ भन्नु पऱ्यो। आज चाहिँ पुरै खुल्ला बादल, आकाश खुल्ला आकाश भन्नु पऱ्यो। सो अहिले चाहिँ म आफ्नो काम गर्छु अनि यस्तै छ भन्नु पऱ्यो। सो अब चाहिँ म यसो हल्का सरसफाइ गर्नुपर्ने। सो गाइजहरू मेरो सरसफाइ काम पनि सकियो। अब यसो हल्का एकछिन स्ट्रिम गर्नु पऱ्यो। अब यसो 9:30 बजीसम्म अनि खाना खाएर हामी दिदी र म बानेश्वरतिर जानुपर्ने काम छ, त्यतातिर जान्छौँ। सो अहिलेलाई चाहिँ म स्ट्रिम गर्छु। सो गाइजहरू I am ready to stream. अनि मेरो सेटअप चाहिँ यस्तो छ, यसमा गीत बजा अनि यसमा च्याट हेऱ्यो। अनि बिफोर that हामी एक ग्लास पानी चाहिँ खान्छौँ अनि स्ट्रिम सुरु गर्छौँ। सो अहिलेलाई see you after the stream है। So for a change in plan है, दिदीको चाहिँ अलिक चाँडो जानुपर्ने भएर दिदी चाहिँ जानु भइसकेको छ। सो म चाहिँ अब गाडीमा जानुपर्ने हुन्छ। सो अब चाहिँ म रेडी हुन्छु अनि जान्छु। सो गाइजहरू म चाहिँ घरबाट निस्किसकेको छु अनि घाम पनि यस्तो कडा छ नि त, त्यही भएर पुरै छाताबाट। सो अहिले चाहिँ म गाडी चढ्छु अनि जान्छु। सो गाइजहरू यस्तै छ भन्नु पऱ्यो। म चाहिँ सो भोलि गर्मी पनि लास्टै बढेर छाताबाट पनि गर्मी नै गर्मी छ त। सो यस्तो चाहिँ भन्नु पऱ्यो। अहिले चाहिँ म पहिला गाडी चढ्छु अनि बानेश्वर पुगेर भेटौँ म सिधै। म चाहिँ पहिला त्यहाँ गएर एटिएममा गएर यसो पैसा झिक्नु पर्ने, यसो मम्मीलाई चाहिएर। अनि सो अहिले चाहिँ म पहिला एटिएम जान्छु अनि पैसा त्यहाँ छोडिदिएर म बानेश्वरतर्फ लाग्छु है गाइजहरू। सो गाइजहरू मैले चाहिँ पैसा पनि झिकेर त्यहाँ छोडिदिइसकेँ। सो अब चाहिँ म गाडी चढ्नु पर्ने हुन्छ त्यहाँ अगाडि। सो गर्मी चाहिँ लास्टै बढेको छ क्या, यता चाहिँ स्विमिङ दामी जानुपर्ने हुन्थ्यो, केटाहरूको मिल्दै मिल्दैन। अब यसो मैले स्कुलको साथीलाई भनेको छु, यसो टाइम फ्री भएपछि हामी चाहिँ जानुपर्छ भन्ने कुरा छ। सो अहिले चाहिँ म गाडी चढ्छु, गाडी पनि तातेर तातेर यार यस्तै छ भन्नु पऱ्यो गाइजहरू, गर्मी बढेको छ भन्नु पऱ्यो। अब के भन्नु। सो म चाहिँ यो ठुलो बसमा आएको भन्नु पऱ्यो, टुरिस्ट बस रहेछ, अलिक कम्फर्ट चाहिँ कम्फर्ट पनि सिटहरू पनि राम्रो। अहिले चाहिँ म पारी जानुपर्ने हुन्छ अनि त्यहाँ दिदी भेट्छु अनि हामी यसो हाम्रो हल्का काम छ, त्यसपछि भेटौँ न गाइजहरू। चाहिँ यहाँ दिदीलाई एकछिन कुरेको भन्नु पऱ्यो, एकछिन बसिरहेको छु। सो एकछिन दिदीको फ्री भएपछि हामी आफ्नो काम गर्छौँ अनि म फर्किन्छु।
मेरो चाहिँ काम पनि सकेछ, फेरि आशिषलाई लिएर फेरि सिंहदरबार जान्छ अहिले। सो अब चाहिँ म फेरि गाडी चढ्छु अनि फेरि फर्किन्छु। यहाँ फेरि सिंहदरबार आशिष लिएर आउनुपर्छ, त्यहाँ आशिषको परिचय पत्र बनाउनु र। सो अहिले चाहिँ म गाडी चढ्छु। गाइजहरू, म चाहिँ गाडीबाट पनि झरेर अब फेरि आशिषलाई लिएर फेरि आउनुपर्ने छ। आजको दिन यत्तिकै बित्ने भयो। आजको बेलामा चाहिँ यत्तिको खान्छु, स्विमिङ जानु पाएको भए दामी हुन्थ्यो। यस्तो टङटङ घाम लागेको छ, छाता ओढ्दा पनि यस्तो गर्मीले बादल चाहिँ यस्तो छ। म चाहिँ घरमा आइसकेँ, फेरि जानुपर्छ। हामी चाहिँ यहाँ आशिषको घरमा छौँ। अब आशिष रेडी हुन्छ अनि फेरि जानुपर्छ यार। आजको दिन त यत्तिकै जाने भयो। स्कुल किन नगएको भाइ?
बिरामी छ खुट्टामा हेर, घाउ घाउ बनाएर छ।
के भयो? आज पो भएको?
अघि बिहान
खै छाडा त, यता फर्क न। ए, त्यही भएर चल्नु हुँदैन, बुझ्यो? बोल्यो कि बोलेन? ल गाइजहरू, अब चाहिँ हामी जान्छौँ आशिष र म। यहाँ चाहिँ अब हामी आशिष र म जाँदैछौँ होइन सिधा।
तनाव भयो नि त मलाई,
के भयो त अनि, कस्तो तनाव सर भएर नि भइहाल्छ नि।
तर भयो नि त। 40 सालदेखि रिन्यू कसले भयो हिँड्छ त?
अब त्यही अब फेरि आफै जाने, फेरि घुम्न पाउँछौ अनि भइहाल्छ नि।
जहाँ गएर आउँदा त 4-5 हजार खर्च हुन्छ।
केही पाउनु केही घुम्नु परेन। अन्त आशिष आउने हो भने त दिउँसो दिउँसो नि।
मेरो फेरि एउटा इन्टरभ्यूको कार्यक्रम छ नि, त्यसो भए दुईजना छ, दुईजना बुढा बुढा राखेर
कस्तो इन्टरभ्यू? को बुढाबुढी हो हुँदैन भएको गफ लगाइदिने?
मेरो
ब्रोडकास्ट अझ फोटो खिच्न नमान्ने त्यसलाई।
होइन अडियो पोडकास्ट हाल न पछि कन्टेन्ट।
हेरौँ न त, पुरै घाम तातेर यहाँ के गर्छ चाहिँ? माछा नमार न, माछा नमारिहाल, स्विमिङ जाउँ क्या आशिष भोलि।
टायर अलिकति टायर पङ्चर भयो है,
ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ आशिष र म। भर्खर छाता राखेको मलाई फेरि यस्तो घाम टल्केर फेरि यहाँ चाहिँ फेरि कडा गीत बज्दैछ गाइजहरू, तर हामी चाहिँ लाउनुहुन्न, सुन्नुहुन्न यस्तो गीतहरू, कपिराइट लाग्न सक्छ, त्यही भएर काटिहाल्नुपर्छ हल्का हल्का।
ब्याकग्राउन्डमा फेरि कपिराइट लाग्न सक्छ।
सो अहिले चाहिँ हामी गाडी चढ्छौँ। आशिष र म हामी चाहिँ कोटेश्वर पुग्न लाग्यौँ।
Thank you.
नानी चाहिँ लगाएर यहीँ बस अब पुरा। हामी चाहिँ
साथी
उता ट्राफिकहरू मामाहरू चेकिङ गर्दैछ। फेरि किन भिडियो खिचिस् भन्दाखेरि
छैन, रातोमा त हामी हिँड्न पाउनुपर्छ।
हाम्रो होइन के, हाम्रो हिँड्नेको चाहिँ रातो बल्न छ के, उता लफडा परे जस्तो।
त्यही त, रेड भनेको हामी हिँड्ने होइन, ग्रिन भनेको गाडी हिँड्ने हो क्या।
यहाँदेखि भित्र छिर्ने हो क्या हामी, होइन हाम्रो पट्टिको के।
त्यो हाम्रो र तिम्रो थाहा भएन मलाई, जो रातोमा रोकिने हरियोमा हिँड्ने त्यो त्यति याद छ मलाई।
उता चाहिँ पुरै चिट काट्दैछ। जाउँ, हामी चाहिँ यता भित्र छिर्ने हो क्या।
हो लिली हिँड्ने
हामी चाहिँ यहाँ जिल्ला अफिस आइसक्यौँ भन्नु पऱ्यो गाइजहरू। यहाँ यो हो भने चाहिँ त्यो रहेको छ हाम्रो जिल्ला अफिस, पुलिस स्टेसन पनि भन्दा हुनुपर्छ। अब अगाडि हामी चाहिँ सिंहदरबार जान्छौँ, अझै अगाडि छ हौ, यत्रो हिँड्नु भएछ
आयो आयो सिंहदरबारको कपाल, सिंहदरबारको कपाली हिँडेर बिस्तारै भयो भने म हिँड्दै हिँडेर कहाँ पुगिसक्यो।
यस्तो।
यो बाटो त फिलिली हिँड्थेँ।
अरू
अनि सुन, 1 बजीदेखि कम्प्युटर क्लास छ है।
के छ नि?
म आउँथेँ यहाँनिर 1:45तिर, अनि यसरी हिँडेर त कहाँ पुगिन्छ, म त दौडी दौडी जान्थेँ
ल ल ल, भित्र भेटौँ ल सिधै। अब सिंहदरबार पारी जाने। अब चाहिँ हामी यहाँबाट भित्र छिर्छौँ।
सिधै।
लाइन छ, अब हाम्रो पालो आउँछ अनि त्यहाँबाट भित्र छिर्छौँ। ल अब चाहिँ हामी भित्र जान लागेको छौँ। पास पनि पाइसकेका छौँ।
ए पास कस्तो हुन्छ?
पास चाहिँ कागजमा नाम मात्र लेखा हुन्छ, अनि पुलिसले हाम्रो हेर्छ क्या।
म त पास त अर्को त्यो हाम्रो स्कुल जस्तो होला भन्थेँ नि।
यिनीहरू मुला स्क्रिन टचै हुँदैन त।
यहाँ पहिलोचोटि सिंहदरबार छिरियो, सबैले सिंहदरबार सिंहदरबार भन्थे।
अरे
यस आज एकदमै मलाई चाहिँ छुट्टै प्रकारको आनन्द महसुस भएको छ।
यता उयो बोक्ने ठाउँमा त।
मलाई चाहिँ छुट्टै प्रकारको आनन्द महसुस भएको छ।
अरे
अब यहाँ सिंहदरबारको जता जता मेन मेन भवन छ त्यसको छेउछाउमा टक्क टक्क फोटो खिच्दै हिँड्ने मेरो इच्छा छ। अब भविष्यमा सम्भवतः भाग्यले साथ दियो भने यहाँको सरकारी जागिर म हुन्छु।
त्यस्तो यत्तिकै चाहिँ चाहियो। अनि मलाई पनि यसो बसाउनुपर्छ, यस्तो टक्क चिल्लो।
होइन, यहाँ त यो त मेरो सिंहदरबार छिर्ने त मेरो सपनै हो नि।
त्यस्तो।
र आज विपना परिवर्तन भयो फेरि। जिन्दगीमा सपना, विपना, प्रकृति, सङ्घर्ष, प्रतिभा भन्ने कुरा चाहिन्छ।
ओके छ त गाइजहरू, हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ अलिक पर छ, यसो हिँड्नुपर्छ, यसो हल्का अलिक टाढै छ भन्नु पऱ्यो।
तर सिंहदरबारको पावर चाहिँ जरो है।
यो ठाउँ पनि ठुलो छ नि त, तर
यहाँभित्र छिरेपछि छुट्टै आनन्द हुने क्या। अब होइन, छाती ढक्क फुलाएर होइन।
यतिकैसम्म चाहिँ चाहिन्छ है यहाँ बाटो भनेर।
यो पल त घर गएर आउँदैन नि फेरि जिन्दगीमा।
आउँदैन आउँदैन, काम पऱ्यो भने त पाइहाल्छौ नि हौ, काम पऱ्यो।
सिंहदरबार चान्चुने मान्छे छिर्न पाउँछ भने तिमीलाई मानौ तिमी ब्ल्याक लिस्टमा पऱ्यो, सिंहदरबार तिमीले छिर्नै पाउँदैन।
हो र
तिमीले को भन्दाखेरि भवेन राई भन्दै कि ए तपाईँलाई लान मिल्दैन भन्नु।
त्यस्तो।
त्यस्तो
हाम्रो चाहिँ अगाडिदेखि यसो लेफ्टपट्टि जानुपर्ने हुन्छ, अनि त्यसपछि त्यहाँ गृहमन्त्री मन्त्रालय भन्छ होइन, मन्त्रालय त के भन्छ, मन्त्रालयहरू छ।
ए गृह मन्त्रालय
ठ्याक्कै ठ्याक्कै चाहिँ थाहा छैन मलाई। यसो म पनि बेला एकचोटि दाइसँग आएको थिएँ, त्यो बेलामा थाहा पाएको भन्नु पऱ्यो। अहिले चाहिँ हामी त्यहाँ जान्छौँ। के भन्नु ल, यो चाहिँ किन बनाएको अरे ल,
ए यो डिसिप्लिन भएको व्यक्तिहरूलाई हिँड्नको लागि हो। यसलाई यो यहाँ लट्ठी राखेर हिँड्ने हो, यसलाई टिकटक भन्छ।
यसलाई चाहिँ के भन्छ अरे? टिकटक, हाम्रो रियल टिकटक चाहिँ होइन, यो चाहिँ यसो लौ, किनभने यहाँ देख्न सक्नुहुन्छ यो सिधा छ नि त होइन, त्यही भएर उ यस्तोमा त अड्किन्छ।
ए होइन, यो लौरी अड्काएर हिँड्ने टिकटक हो यो। यहाँ तपाईँहरूले यस्तो बाटो देख्नु चाहिँ डिसिप्लिनलाई छोडिदिनु होला, छेक्ने काम नगर्नु होला। किनकि धर्म गर्नुपर्छ जिन्दगीमा, धर्म, सहायता, सेवा भनेको चाहिन्छ।
यत्तिको त जान्छ नि फेरि। गर्मी चाहिँ लास्टै बढाएको छ,
छैन त रुख छ त माथि।
त्यस्तो गर्नु त यहाँ त अलिक रुख भएर उतापट्टि अब त घामै घाम हो नि त। सबै अफिसको म्यानहरूलाई मन्त्री।
बाई चान्स म यहाँको जागिर भयो भने यहाँको यो गाडी म भित्र ल्याउनु पाउँछ मेरो गाडी।
यो चाहिँ खै गृह मन्त्रालय ऊ त्यो भन्दा स्वामीले उयो
खोइ कुन हो गृह मन्त्रालय? ए अहिलेको चाहिने गृह मन्त्रालय रवि लामिछाने हो नि फेरि।
खै यहाँ के हो छोडिदिउँ जेसुकै होस्, हाम्रो काम नपरिन्जेलसम्म हामीलाई वास्ता हुँदैन क्या, काम भएपछि मात्र हो क्या।
म होइन, मलाई त काम नपरे पनि सबै वास्ता हुन्छ, देशको बारेमा बुझ्नुपर्छ।
होइन अब यस यहाँ छ भन्ने त हुन्छ नि त।
विदेशी दलालहरूलाई देश खान दिनु हुँदैन, त्यहाँ देशको जानकारी चाहिँ दिइराख्नुपर्छ।
त्यही हो, त्यो भएर
एमसिसी खारेज गर्नु।
आशिष पनि अब उत्रिनु पर्ने हुन्छ त्यसको लागि चाहिँ।
म त उत्रिन्छु नि के भएर, म एकजनाले रक्तपात गर्दैमा, म एकजनाले रगत बगाउँदैमा नेपाल बन्छ भने म त बगाइदिने हो नि। देशको युवा भएपछि त्यति त गर्नु रेमिटेन्स बढाइने छ अरे।
हाम्रो चाहिँ
त्यो भनेको त के भने तिमीहरू सबैजना युवाहरू सक्ने जति विदेश जा
विदेश जाँदा पनि अहिले 13% लिइहाल्छ।
होइन, त्यो पनि होइन नि, कहाँ बिना धितो वैदेशिक रोजगारका लागि जानेलाई लोन प्रदान गरिन्छ, त्यस्तो प्रोत्साहन गर्नु मिल्छ? त्यो भनेको त तिमीहरू सबैजना युवा विदेश जा, खनखन्ती पैसा पठा भने होइन।
सुन सुन सुन, Ministry of Energy Water Resource Assistant Resource and यो मिनिस्टर, यो गृह होम मिनिस्टर त होम मिनिस्ट्री होइन,
यो भनेको किन हामीले छिर्न पाउँदैन? किन छिर्न पाउँदैन?
पुरै अफिसियल मात्र हो कि, हामी त आफ्नो डेस्टिनेसनमा जाने हो।
कस्तो डेस्टिनेसन? हामी पनि के छ भोलि त्यहाँको क्या कर्मचारी बन्न सक्छौँ कि?
अनि कर्मचारी बन्यो भने त ठुलै कुरा हो, ठुलै कुरा भन्नु पऱ्यो।
चाहिने भनेर भने क्या भन्ने कुराहरू
हामीले चाहिँ अब यहाँ यसो पार्किङहरू यहाँ कडा कडा हुन्छ, तर अलिक आफ्नै हुनुपर्छ नि त, त्यसै त्यही पनि भित्र छिर्न पाउँदैन डाइरेक्ट।
के आफ्नो पढायो नि। संविधानले के भनेको थाहा छ?
के
अब सिंहदरबार गाउँ गाउँमा भनेको छ। त्यो भनेपछि हामी छिर्न पाउँदैन, छिर्न पाउँछ।
सिंहदरबार हो?
अहिले फर्केर जानुहोस्। सोर्स फोर्स यो भन ल, बाहिर त्यो बिजुली बजारको वातावरण र यहाँको वातावरण फरक छ कि छैन?
यहाँ अलिक रुख रुख छ, यहाँ गार्डन छ,
रुख र सुखको कुरा नगर, त्यहाँ र यहाँ कस्तो डिफ्रेन्स भयो?
रुख छ, यहाँ गार्डन छ।
वातावरणै फरक छ त्यहाँको र यहाँको।
वातावरण त नि अलिक यहाँ अलिक इको फ्रेन्डली छ नि त, अलिक हेर न टक्क मेन्टेन छ नि त।
यहाँ मात्र होइन, हुनुपर्ने त सबैतिर हो नि, तर जस यहाँ छ त्यहाँ छैन भन्नु तिमीले, मैले तिमीलाई भन्न खोजेको हो।
यहाँ पार्कतिर जाँदा चाहिँ हुन्छ।
जस त्यहाँ र यहाँनिर केही फरक त पायो नि त तिमीले, त्यति र यतिको बिचमा 5 मिनटको फरक होइन, 5 मिनटको बाटोमा
गर्मी चाहिँ तर अति है।
त्यति कति अरे।
आसी त अलिक नहिँडेर गर्मी हुँदैन होला घरमा बसेर। आमा बाहिर त बिहानको गाडी चढ्यो भने थाहा पाउँछ, यस्तो प्याक हुन्छ अझ जाने जाममा।
तिम्रो जानकारीको लागि नि बाहिर हिँडिरहनेलाई बानी हुने हो, घरमा बस्नेलाई बानी हुँदैन। तर म भनेको चाहिँ जस्तो कुरा पनि सहन सक्छु नि, त्यो भएर मलाई पचाइन्छ। सानोतिनो कुराले मलाई सुन्नै सक्छ।
यहाँ गार्डन चाहिँ राम्रो छ क्या अरूभन्दा पनि।
गार्डन राम्रो रे,
यहाँ गार्डनहरू छ, यहाँ म्याप देख्न सक्नुहुन्छ।
चन्द्र शमशेरले बनाएको सिंहदरबार हो, बुझ्यौ?
उतादेखि हामी
19 कति सालमा बनाएको थियो?
कता चाहिँ थाहा भएन। यहाँ चाहिँ दामी देख्न सक्नुहुन्छ।
68 आसपास होला।
अब हामी चाहिँ यहाँदेखि राइट छिर्नुपर्ने हुन्छ है। राइटबाट यसो त्यो सिंहदरबारको के त उता मेन गेट जाउँछ नि, उता चाहिँ मेन गेट हो क्या। यहाँ अगाडि चाहिँ त्यो के त ठुल्ठुलो अफिसहरू डाइरेक्ट यहाँ अगाडिबाट छिर्छ नि, उता अगाडिबाट छिर्ने हो क्या।
ए होइन, ए हामीलाई चाहिँ चोर बाटोबाट भित्र पठाएको, हामी किन सिधै त्यहाँबाट आउनु नपाएको?
हामी यताबाट यो उयो गाडीहरू आएको छ नि, सिधै मेन गेटबाट हो क्या। मेन गेटबाट आउनु दिँदैन नि त यहाँ, त्यहाँ भने इन्ट्री चाहिँदैन नि त यहाँ।
अनि मेन गेटबाट हामीलाई किन आउन पाइएन त?
त्यो त के थाहा, के थाहा।
किन यस्तो हामीलाई किन यस्तो भेदभाव किन?
हामी चाहिँ अब यहाँबाट उता जानुपर्ने त्यो के थाहा त।
भेदभावको परम्परा कायम नै राख्ने,
अब यस्तै छ हुनु पऱ्यो नेपालको रीतिथिति।
जनता जनार्दन भन्ने कुरा बिर्स्यो क्या यिनीहरूले। के बत्ती
यो यिनीहरू आएको छ नि, यिनीहरू डाइरेक्ट आएको कि बाइकहरू उता उता लिएको होला।
पहिलोचोटि आउँदैछु अरे सिंहदरबार, अनि बाटो थाहा छैन नि त बिचरा। अब गरिबको छोराछोरीहरू यस्तो बाटोमा पहिलोचोटि हिँड्छ नि हेर,
बसौँ एकछिन, बस न एकछिन त, फोहोर त अलिअलि भइहाल्छ नि, तिमीलाई सोफा हो बस।
फोहोर छैन।
कति नै यार, धेरै सोकिन पनि हुनुहुन्न।
तिम्रो चाहिँ नि कस्तो सिद्धान्त छ भन्दाखेरि छाप्रामै बसे पनि मासु भात खानुपर्छ भन्ने सिद्धान्त हो नि त।
त्यो त हुनु परिहाल्छ नि, खाने जहाँ भए पनि खाने हो क्या, घरमा पनि खाने हो, डाइनिङ टेबलमा बसेर पनि खाने हो, भुइँमा बसेर पनि खाने हो क्या, हो कि होइन?
म भुइँमा बसेर खान जान्दिनँ नि त।
हो त्यस्तो अँ जान्दैन।
सोध त आशिषलाई भुइँमा बसेर खान आउँछ कि आउँदैन अरे?
खै म पनि अनि अब त बानी हो नि, आफूसँग जे छ तिमीसँग बाइक हुँदा हुँदा तिमी के हिँड्नु खोज्छौ?
म त हिँड्छु नि, किन बेकारमा पेट्रोल खर्च गर्ने हो र?
हो हो, यस्तो लोभीहरू हुन्छ
पेट्रोल महँगो भएर चाहिँ त्यहाँ पनि म इलेक्ट्रिक लिन्छु म।
त, हुँदा हुँदैन त। तिमीलाई देखाउनु तिमीलाई देखाउनु भयो भने तिमी गाडी बाइक गाडी चढ्छौ क्या।
त्यस्तो भए बरु बेलुका बेलुका एक राउन्ड चाहिँ देखाउनको लागि हान्न सक्छु।
अनि त्यो देखाउनु भनेको चढेको सर भइहाल्यो नि, चढेर त हिँड।
जा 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 जा
अब त्यो सिंहदरबारको त्यो के त मेन गेट त्यो पोखरी जस्तो हुन्छ नि, तर अब त त्यही फुल तर्ने क्या अब
त्यो कहाँ पुल तर्ने? खोइ पुल
यही त हो नि पुल,
हो र? खोइ त पानी खै?
यही पानी हो। हामीले त्यो फोटो उति देख्छ नि सिंहदरबारको भनेर, उयो मेन मान्छेहरूलाई हिँड्न मात्र बनाएको।
ए यो बनाएको रहेछ नि त होइन? काठको हो नि यो।
ल हिँड ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट जान्छौँ। यहाँ फोटोमा देखेको चाहिँ यहाँ पानी क्या छ भन्छ, अहिले चाहिँ पुरै हनुमान जस्तो छ पानी चाहिँ।
अनि यहाँको पानी फोहोर हुनुको कारण के हो त?
यो काम चलाउमा छैन नि त,
होइन, यहाँको पानी किन फोहोर भयो त?
के थाहा त अब,
कारण के हो? तिमीलाई के जस्तो लाग्छ? कि यहाँ सिंहदरबार ढल्नु सकेको होला होइन नि?
के थाहा त, यो पानी मात्र हो त, कहाँ त उता जस्तो हो त। त्यो त
भनेपछि के हाम्रो देश चलाउने मान्छेसँग यति पानी फेर्ने पैसा पनि भएन?
के थाहा त अब त्यो तिनीहरू अफिसियलहरूलाई सोध। यहाँ चाहिँ के ढल्न लगाएर, आमामा ऊ पनि ढल्न लगाएर।
बिचरा रुखलाई पनि देशको चिन्ता लागेर नि। यो पनि राष्ट्रभक्ति रुख रहेछ यार।
पहिला हामी आउँदा यहाँ पुरै खन्दै थियो मात्र थियो, अहिले पुरै बनाइसकेको छ।
के बनाएको भन्छ यसलाई? के बनाएको?
यो खनेको यहाँ खन्दै थियो कि पहिला,
ठोकेर सम्म बनाएको मात्रै त, डल्लो छिमेलाई हानेर मार्दैसम्म बनाएको
होइन उयो साइड साइडको यिनीहरू केही थिएन नि त, रुखसुख थिएन। हजुर हजुर, त्यो यतापट्टि त्यो गाडीहरू म आएर थाहा भयो भन नि त।
हो। हजुर हो, त्यहाँ साइबर थियो भन्ने कुरा त मैले कहिले थाहा थियो बुझ्यो? हजुर
साइबरको कुरा होइन नि त, यहाँभित्र पो भने त। हामी पहिला कहाँ डुलेको डुले गरेको समीरमा आउँदा थाहा नपाएर।
डुल्नु बस्ने
तिमीलाई सजिलो भयो नि त एकैचोटि, अब तिमीसँग मसँग आएर एकैचोटि सजिलो भएन ठ्याक्कै होइन।
कस्तो सजिलो भयो, कतिले कारमै राखेर ल्याए जस्तो सजिलो भयो यार, यत्रो बाटो हिँडेर।
अब ल ल तिमी कहीँ जानु पऱ्यो भने एकचोटि पुग्नु र एकचोटि घुमेको घुमेको पुग्नुमा कति फरक हुन्छ।
त्यो कस्तो फरक र ब्यान्डको कुरै आउँदैन हेर।
अब यहाँदेखि भित्र आइहाल्यो, कस्तोको मिल्दैन, मिल्छ।
त्यस्तो कुरा तिमीले गर्नै मिल्दैन।
हामी चाहिँ उतै परसम्म मात्र हो, उताको लास्टसम्म हो। अनि त्यो चाहिँ अब भएन भने आशिषको लाजिमपाट खै के हो, यहाँ केही बनाएको थियो नि, केही बनाउँथ्यो होला नि।
यो के हो यो?
हामी पहिला यहाँ आउँदा केही पनि थिएन, बालुवा सालुवा राखेको थियो।
त्यो चाहिँ भयो भने फेरि भूकम्प आउँदा गर्ल्याङ गर्नु लड्छ।
हाल त्यस्तो छ, यत्रो ठुलो छ, तिमीलाई लड्छ। सो गाइजहरू अब चाहिँ हामी सिधै त्यो बनाएर मात्र आउँछौँ, त्यहाँभित्र खिच्न पाउँदैन।
कस्तो गाडी
के थाहा सामान बोक्ने गाडी छ। हामी चाहिँ यहाँ गर्दैछौँ।
यो त्यो
अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो आशिषको काम भइसकेको छ।
यस मेरो काम भइसकेको छ र भविनलाई 50 चोटि भन्दा भन्दा आज बल्ल मानेको छ। हेर्नु गाइज संसार हो।
हिजो जाने भनेको किन मैले,
अनि हिजो चाहिँ तिमीलाई मेरो लागि भने सरकारी कार्यालय खोलिदिन्छ त।
अनि अब मैले हिजो जाउँ भनेकै हो, तिमीलाई जाँदिनँ भनेको के होइन। अब चाहिँ हाम्रो जान्छौँ। आजको दुःखद खबर चाहिँ मेरो अस्ति भर्खर किनेको रुमालहरू आएको छ। 130 रुपियाँको रुमाल,
यसलाई चाहिँ केटाकेटीपन भनिन्छ फेरि।
130 भनेको कम हो। झन् मोमोको पैसा के अरे हजुर यो सिधा सिधा जानु, त्यहाँ मान्छेहरू बसिरहेको छ त्यहाँ एक नम्बर कोठा सोध्नु न।
हजुर यही हो।
गाइजहरू अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अनि हाम्रो आशिषले खाजा खुवाउँछ। के खाजा भने आशिष?
मेरै मासु खानु
ओके, मासु त कसले खान्छ?
के गर्छु भने अब मसँग एक सुका छ।
आजको दिन यत्तिकै गएको छ। अब
आज दिन यतिकै गएपछि भन्नु मिल्दैन।
कस्तो गएन, मेरो त गइहाल्यो नि।
किनभने 2:14मा हामी यहाँ आएको घडी हेरेर 3 बजी बजेको छैन मलाई।
अनि त्यो चाहिँ टाइम गएको होइन होला। अनि एक बजे
सुन 24, 34, 44 then 54 हेर 45 मिनट काम तिम्रो काम यति बेला बनाएको थियो।
मेरो काम भनेर, मेरो त झन् एकैछिन भएको थियो। हाम्रो त बाहिरपट्टि थियो नि त, यता बाहिरपट्टि थियो। ल समीलाई सोध न। हामी चाहिँ यही हो है गाइजहरू, सिंहदरबार चाहिँ। अब चाहिँ हामी फर्किनु। मेन गेट चाहिँ उता,
सिंहदरबारमा आएर सिटी मार्ने नि मैले फेरि हेर।
मेन गेट चाहिँ उता हो सिधा। गयो फेरि।
यो चाहिँ के हो यस्तो
हो इन्डिकेटर भने यताउता जाने भनेर।
यो के भयो इन्डिकेटर?
इन्डिकेटर भने यस्तो राउन्ड हुँदाखेरि त्यस्तै हुन्छ, राउन्ड हुँदै यता त एरो बनाएको लेन छुट्टाएको भनौँ।
रवि लामिछाने भनेको त जनताको सेवा गर्ने मान्छे पो त, अरू नेता जस्तो होइन नि त।
फेरि तिमीलाई रवि लामिछानेले चिन्छ भने
किन चिन्दैन
को होस् त भन्दाखेरि
त्यस्तो त भन्दैन। यो सिंहदरबारको अब यो साइड हेरौँ न, अलिक साइड हेऱ्यो
केही छैन हौ, केही छैन।
घाम टल्किँदो रहेछ बिच बिचमा, अलि लो परिसकेको रहेछ, पानी
त्यो यो मेन गेट चाहिँ
पानी फोहोर भइसकेको रहेछ। कति जति छ ठुलो छ यो।
है छिटो यहाँ खुट्टा यहाँ थियो।
आरोप लगाउनु बाहेक केही छैन, खालि अलि राम्रो नम्बर दियो भने त 4-5 दिएर पुग्ने रहेछ। 45 नम्बर राष्ट्रिय परिचय पत्रको
के को नम्बर? ए लामो पो छ त, त्यो म अल्छी लगाएर पो नभनेको त। कहाँ एउटा मात्र हुन्छ।
होइन, 55, 65, 85, 52, 92 त्यस्तो दिनुपर्छ नि त। 45 दिएछ यार।
अब के छ त, अब जे पनि हुन सक्छ है। गाइजहरू हामी चाहिँ फर्किन्छौँ। यस्तो छ माहौल चाहिँ
माहौल अत्यन्तै गर्मी छ, गर्मिलो छ।
गर्मी।
तपाईँहरूले हाम्रो निधार हेरेरै अनुभव गर्नुभयो होला। पहाडको मान्छेलाई यो 25 भन्दा माथि जानु भनेको हो।
आशिष र म चाहिँ फर्किँदैछौँ भन्नु पऱ्यो। यहाँको ठाउँ यस्तो बिल्डिङहरू त दामी छ, अरू त केही राम्रो छैन, बिल्डिङ मात्र राम्रो है। It's kind of luxury, luxury luxury. त्यही त एसी थियो है, मजाले एसीमा बसेर है तिनीहरू त्यहाँ
कहाँ एसी त बवाल छ होला।
एसीमा टक्क बसेर।
भित्र छिर्ने बित्तिकै त्यो जुन त्यो ढोका छ नि भित्रको सर हावा बाहिर गएको क्या।
त्यही त एसी अनि हो पुरै गाडी
त्यो मान्छे पक्कै नेपाली काङ्ग्रेसको नेता क्या, त्यो जुन त्यो हाम्रो साइन उता त्यो त्यहाँको डुटको मान्छे।
को छ, त्यही भएर त हामी नेता भनेर त्यहाँ बसिरहेको छ
त्यसो मलाई आवाज सुन्दाखेरि नेपाली काङ्ग्रेस
है। सिधा सिधा भने कहाँ सिधा? गर्मीमा यस्तो हिँडिरहेको छु। मेरो टाइमको फोटो आएपछि कहिले दिन्छ, किन नदिने?
त्यही भएर त तिमीलाई विदेश जाऊ भनेको, त्यही बोनस कमाऊ भनेर।
विदेश जान सजिलो छ? सजिलो छ?
अरे हमको क्या मालुम।
या
Back from the Singha Durbar guys. ल तर धेरै ठाउँ घुमेँ सिंहदरबारमा। त्यो त नयाँ हो क्या, आवाज पनि आएको छैन त, आवाज पनि आएको छैन।
बिस्तारो चलाएर
होइन त्यो सर्भिसिङ धेरै चाहिँ गऱ्यो बुझ्यौ, टाइम टाइममा सर्भिसिङ गऱ्यो भने त्यस्तो हुन्छ।
हो, सर्भिसिङ धेरै गर्यो
तिमीले सर्भिसिङ गरेनौ भने अनि चाहिँ भ्यार भ्यार हुने
गाइजहरू हामी हो सर्भिसिङ
हो। यस्तोलाई चाहिँ हुन्छ सर्भिसिङ नगरेको ठस ठस गर्ने।
गाडी अनुसार हुन्छ।
त्यसलाई मलाई यो यहाँ त चेरी चेरी बस्न आएको छ
र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गृह मन्त्रालय।
यो अगाडिको उतातिर जाउँ न एकचोटि।
अन्त
जानु पाएको छैन त्यो भित्र छिर्नु पो नपाएको त।
पुलिस पुलिस छ।
के भयो त पुलिस भिडियो।
शिक्षा विभाग तथा प्रविधि, यो चाहिँ शिक्षा विभाग आशिष, शिक्षा विभाग तथा प्रविधिवाला
आहा, कितना सुन्दर हवा देखेको हाँ। शिक्षा विभाग तथा प्रविधि मन्त्रालय होला त्यो।
मन्त्रालय।
भन्न जान्दैन म।
कमजोरी नेपाली, नेपालीमा बल्ल तल्ल 50-60 मात्र आउँछ, 100 माथि पनि आउँछ,
बुढिङका विद्यार्थीहरूको प्रब्लम यही हो। अब बुढिङहरू
त्यति भए पनि आयो भन न।
लेकिन वो त अच्छा है।
अझ ठुलो आइडिया लाग्ने त गर्नु।
हाँस्यो नि त खडखटे गरेर
अब हामी चाहिँ फर्किँदैछौँ।
फर्किँदैछ नि, फर्किसक्यो त्यहाँबाट।
अब गेट निक्लिनु अझै बाँकी छ नि त, फर्किँदैछौँ त भन्छ नि। अब आशिष सर, यता चाहिँ पुलिस केटी, उता चाहिँ केटा पुलिस हो सँगै।
केटाकेटीसँगै बस्नु हुँदैन भनेर त्यस्तो गरे नि। के भन्थ्यो मलाई?
ठिमीमा ल गाइजहरू, हामी चाहिँ, म चाहिँ सुत्दै थियो, आशिष पनि सुत्दै थियो।
म थिएन गाइस, त्यो झन्डा पाइँदैन तिमी झन्
सुतेर यहाँ ठिमी पुगिसकेको छौँ, गठारमा झर्ने मान्छे।
होइन। कोसल्टाएर भनेको थिएँ म।
अब फेरि यत्रो हिँड्नु पऱ्यो, अब फेरि यस्तो हिँड्नु परिहाल्यो होइन। अब म चाहिँ यहाँ यसो खाजा खान बसेको, समोसा खाइन्छ अनि फेरि आशिषकोमा गएर पनि खानुपर्छ होइन त। हाम्रो खाजा खाजा भनेको नि
म चाहिँ
त पाउँछ नि त समोसा होइन।
हो
हामी चाहिँ घर पुग्न लागिसकेको छौँ, आधा बाटोमा छौँ। अब खडा रहेछ त आजको हरू देख्न सक्नुहुन्छ आजको बादल।
कहाँ
यहाँ यस्तो दामी हुनुपर्छ क्या बादल भने यस्तो हुनुपर्छ, तर अहिले एकछिनमा कहाँ पुगेर फेरि क्रिकेट खेल्छन् मान्छेहरू। हामी चाहिँ छेमा आशिषको पसल आइसकेको छौँ। अब यहाँ फेरि खाजा खानुपर्छ अनि जानुपर्छ।
तानसेको पसल, छेमाको पसल भन न।
आशिष तिम्रो चाहिँ पसल होइन। हाम्रो खाजा आलु र पकौडा,
आइस बोल्छ, एप्रुभ भयो, यो कार्ड is approve भनेर।
तल तताइदेऊ त कराई।
पिज्जा खान्छु भन्दै आज। अब हामीले चाहिँ खाजा पनि खायो, आशिषले त खाएन, म मात्र। सो अब चाहिँ हामी घर जान्छौँ। सानो चटपटे
किन अब भयो?
चटपटे चटपटे।
सानी सानी त सानी
हाम्रो भाइ चाहिँ कहाँ हिँडेको अरे? कहाँ हिँडेको?
म घुम्न।
घुम्न चाहिँ यता घरै घुम्न गएको क्या
हजुर, तपाईँको घर गएको
र? हाम्रो घरमा त कोही छैन।
हुन्छ, बस्नुपर्छ।
के अरे?
त्यो कुकुरले टोक्छ म।
टोक्छ आशिष त टोक्छ।
टोक्दैन,
मेरो साथीहरू दुश्मन हो।
को?
यो मभन्दा धेरै लेभल भयो कि, अनि त्यही भएर
टोक्ने अनि भविन दाइले पठाएको भन, के गर्छ? भविन दाइको नाम लिँदै छोडिदिन्छ अहिले।
ए
नाटकै बेसी।
टोक्छ क्या।
टोक्दैन भाउ, टोक्दैन।
कहाँमा जाने?
हजुर।
सो गाइजहरू, अब चाहिँ हामी त्यहाँ दाइ र म तरकारी सरकारी ल्याउनु छ। सो तरकारी सरकारी लिन गएको भन्नु पऱ्यो। सो दाईलाई कटहरमा भेट्छौँ अनि सो यति नै अहिलेलाई। सो पहिला चाहिँ हामी दाईलाई चोकमा भेट्छौँ त्यहाँ, अनि दाईलाई भेटेर हामी यहाँ सब्जी मन्डी छ तल, त्यहाँ सब्जी मन्डीमा यसो तरकारी लिन्छु, त्यहाँ होलसेलमा पनि यसो सामान लिनुपर्ने छ। सो यस्तो छ भन्नु पऱ्यो। आजको दिन यसरी नै बित्यो। अब के भन्नु अरू त नर्मल केही छैन। So if you are new to the channel, make sure to like, share, subscribe गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। क्या थाकिँदो रहेछ। सो देख्न सक्नुहुन्छ यस्तो छ वातावरण चाहिँ, हावा चाहिँ सरर लागिरहेछ, हल्का पनि नुहाइदिएको पनि हो नि त, यसो जिउ पखालेको, त्यहाँबाट पनि फ्रेस भएको। आज चाहिँ म ठुलो मम्मीकोमा जाँदिनँ, अनि अब तरकारी लिएर राति परिहाल्छ नि त, त्यही भएर चाहिँ आजको भिडियोलाई यस्तै भन्नु पऱ्यो। अब घर गएर गएपछि म भिडियो इन गर्छु होला। यस्तो छ भन्नु पऱ्यो। त्यहाँ दाइ कुर्दै हुनुहुन्छ कि अब कुर्नुपर्छ म दुइटामा। गठाहरू पनि आइसकेको छु भन्नु पऱ्यो। गाइजहरू अब चाहिँ हामी फर्किन्छौँ। यहाँ दाइ पनि भेटेको छौँ। यो निभारमा त अस्ति यसरी गरेको राति राति क्या। तर
एक्सिडेन्ट हो का फेरि
ओह्रालो त ओह्रालो पनि झर्छ होला है ब्रेकले त।
है, फेरि भयो भने फेरि झरेर फेरि यतिको छ नि ब्रेक त।
ब्रेक त छ। अब चाहिँ हामी ओह्रालो झर्नुपर्ने हुन्छ गाइजहरू। ओह्रालोमा चाहिँ बिस्तारो लग है फेरि जालामा।
तात्यो के हो लागेन यार, ब्रेक तातेर जस्तो जस्तो लाग्यो यार,
ठिकै ओह्रालो पनि घट्यो। ल हामी यता राइट जानुपर्ने हुन्छ सब्जी मन्डीतिर गाइजहरू।
ब्रेक तातेर नलागेको अरे फेरि।
तात्ला छैन, वेट पनि छ नि त हाम्रो। ल ल ल ल ल ल
उफार नि त नि,
केटाकोमा चुच्चोले।
आलु लाने आलु खाने चाहिँ मान्छे हो।
गाइजहरू सब्जी मन्डी चाहिँ हाम्रो त यो सिधै भित्र भेटौँ ल। यहाँ सागको खेतहरू चाहिँ यहाँ सब्जी मन्डी छिरिसकेको छौँ। अब यसो तरकारी सकाएर लाग्छौँ अनि जान्छौँ है त। सिधै तरकारी लगेपछि भेटौँ ल। र आजको हाम्रो यसो तरकारी किन्ने काम साम यस्तै छ।
भयो सामान त केही छैन त खोइ अनि
अनि त्यही आलु यो सामान केही छैन, पैसा मात्र।
हजारको 1000 रुपियाँ चोट यार यति किन्दा ल केही छैन सामान त अहिले क्या। खाएको मस्त
गाइजहरू हाम्रो सामान चाहिँ यसरी लिँदैछौँ अनि हामी घर लाग्दैछौँ भन्नु पऱ्यो।
साइकलको कामै लागेको छ यार, यत्रो हातमा कहाँ गरौँ हुन्छ
सो अनि यत्रो अनि सो यस्तै छ भन्नु पऱ्यो। अनि आजको लागि भिडियो चाहिँ यति नै भन्नु पऱ्यो। सो thanks for watching अनि सब्सक्राइब पनि गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। सो अहिले चाहिँ यस्तै छ भन्नु पऱ्यो। सो हामी चाहिँ घर जान्छौँ। ब्याकग्राउन्ड त दामी देखिरहेको छ
मेरो भिडियो गर्दा
भिडियो गर्दा। कटाइदिएको
झनै बलले टाउको उडाइदियो भने अलिकति लागेन बलले त।
कटायो त केटोले त।
100 100 दर भन्ने रहेछ यार साइकलमा त।
गाइजहरू हाम्रो
70, 80, 90, 100, 110, 1000 रुपियाँमा 110 भयो नि।
1000 रुपियाँको गाइज सामान।